सबैजनामा नमस्कार। अर्को भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। विगत केही समयदेखि वित्तीय ज्ञान र साक्षरता सम्बन्धी सामयिक जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आउने क्रममा आज पनि विशेष सामग्रीका साथ उपस्थित भइसकेको छु। आशा गरेको छु यसले धेरैजनालाई चाहिँ आफ्नो थोरै भए पनि वित्तीय साक्षरता एवं वित्तीय ज्ञान अभिवृद्धिमा चाहिँ सहयोग भइरहेको चाहिँ होला भन्ने चाहिँ मैले आशा गरेको छु। यसका अतिरिक्त साथीहरू, नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक एवं विभिन्न संस्थानका प्रतिस्पर्धात्मक परीक्षाको लागि पनि यस्ता खालका कन्टेन्टहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछन् भने आजको विषयवस्तु पनि यससँग सम्बन्धित नै रहेको छ। र हजुरहरूले चाहिँ अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा यस्ता महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ नछुटाइकन हेर्नको निम्ति चाहिँ हजुरहरूले चाहिँ मेरो हौसलाको निम्ति पनि हजुरले चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ थप साथ सहयोग एवं हौसला चाहिँ दिन सक्नुहुन्छ। र साथीहरू, आजको विषयवस्तुलाई चाहिँ म ढिला नगरिकन चाहिँ सिधै विषयवस्तुतिर चाहिँ म प्रवेश गर्न चाहन्छु। र आजको विषयवस्तु रहेको छ नेपालको बैंकिङ विकासक्रम, जुन विकासक्रममा चाहिँ तपाईँको परम्परागत बैंकिङदेखि आधुनिक बैंकिङसम्म चाहिँ के कस्ता प्रगतिहरू, के कस्ता कालखण्डहरू पार गरेर चाहिँ आएको अवस्था छ भन्ने विषयलाई नै हामीले यसमा विशेष अध्ययन गर्नेछौँ। र नेपालको बैंकिङ विकासक्रमलाई हेर्ने हो भने चाहिँ तपाईँको नेपालमा विश्व बैंकदेखि लिएर आइएमएफ होइन, अनि तपाईँको अन्तर्राष्ट्रिय स्तरमा तपाईँको विकासको जुन गति लियो त्यो अनुसार चाहिँ नेपालको बैंकिङ विकासक्रमले चाहिँ एकदमै ढिलो चाहिँ सुरुवात चाहिँ भएको हो। तर तपाईँको एक हिसाबले भन्ने हो भने तपाईँको आशा लाग्दो तरिकाले चाहिँ पछिल्लो चरणमा चाहिँ बैंकिङ विकासक्रमले चाहिँ आर्थिक उदारीकरण एवं वित्तीय उदारीकरण पश्चात चाहिँ यसले गति चाहिँ लिएको हो। र हामीले चाहिँ यसलाई हामीले तपाईँको तथ्यको आधारमा चाहिँ हामीले विकासक्रम अध्ययन गर्ने क्रममा चाहिँ यसलाई चाहिँ तपाईँको सामान्यतया निम्नलिखित चार कालखण्डमा चाहिँ हामीले बाँडेर चाहिँ अध्ययन गर्न सक्दछौँ भने तपाईँको यसलाई चाहिँ ढिला नगरिकन हामीले चाहिँ विषयवस्तुको पहिलो हाम्रो खण्ड अन्तर्गत चाहिँ जानु पर्दाखेरि तपाईँको पहिलो खण्ड हो परम्परागत बैंकिङ काल। यसलाई चाहिँ हामीले बुझ्नु पर्दाखेरि तपाईँको कुन खण्डलाई चाहिँ बुझ्नुपर्छ भने तपाईँको नेपाल राष्ट्र बैंकको तपाईँको के अरे नेपाल बैंक लिमिटेडको स्थापना पूर्व चाहिँ तपाईँको अनौपचारिक रूपमा जुन तरिकाले चाहिँ तपाईँको बैंकिङ प्रणाली चाहिँ चलेको थियो त्यो हिसाबलाई पनि हामीले चाहिँ थोरै यसलाई सम्बोधन चाहिँ गर्नुपर्छ बैंकिङ विकासक्रममा। यसलाई बुझ्दाखेरि चाहिँ तपाईँको पहिलो विशेषता अर्थात् यसको कालखण्डमा अनुसार तपाईँको कानुनी र संस्थागत रूपमा चाहिँ बैंक तथा वित्तीय संस्था चाहिँ बैंकको स्थापना चाहिँ भएको अवस्था चाहिँ थिएन। र त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको वित्तीय पहुँच र वित्तीय साक्षरता चाहिँ शून्यमा रहेको थियो। भन्नुको मतलब यसमा कुनै पनि हुन्छ नि तथ्याङ्क एवं त्यसमा कुनै पनि त्यसको सुधारको अवस्था थिएन भने शून्य अवस्थामा नै रहेको थियो। र त्यसै गरी अब यसको विकासक्रममा चाहिँ तपाईँको 1933मा, विक्रम सम्वत 1933मा चाहिँ तपाईँको तेजारत अड्डाको चाहिँ स्थापना भयो। हामीले यसरी पनि बुझ्नुपर्दछ। र त्यसै गरी चाहिँ तपाईँको तेजारत अड्डाको स्थापना पछि चाहिँ तपाईँको विक्रम सम्वत 1989मा चाहिँ तपाईँको सिक्का निष्कासन गर्न चाहिँ तपाईँको टक्सार विभागको पनि स्थापना भयो। र टक्सार विभाग स्थापना तपाईँको सँगसँगै तपाईँको अर्थतन्त्रको मौद्रिकरणमा पनि अलिकति केही सुधार हुन्छ कि भन्ने किसिमको एउटा सङ्केत एवं हुन्छ नि केही आशा चाहिँ पलाएको हो। किनभने चाहिँ सिक्का निष्कासनले गर्दा चाहिँ तपाईँको अर्थतन्त्रलाई तपाईँको मौद्रिकीकरण गर्न चाहिँ एकदमै अलिकति सुधारका कामको रूपमा चाहिँ यसलाई लिन सकिन्छ भने अब औपचारिक रूपमा चाहिँ तपाईँको नेपालको वित्तीय विकासक्रम अर्थात् तपाईँको नेपालको बैंकिङ विकासक्रमलाई चाहिँ हामीले हेर्ने हो भने तपाईँको नेपाल यो हाम्रो सेकेन्ड स्टेजको जुन हाम्रो छ नेपाल बैंकको स्थापनापछि आर्थिक उदारीकरण पूर्व यो हिसाब अर्थात् नेपाल बैंकको स्थापनालाई नै तपाईँको आधुनिक बैंकिङ इतिहासमा चाहिँ तपाईँको एकदमै सुनौलो कालखण्डको रूपमा चाहिँ लिन सकिन्छ। अर्थात् औपचारिक बैंकिङको चाहिँ यसबाट सुरुवात भएको हो। र हामीले यसलाई चाहिँ कालखण्डलाई यसरी बुझ्नु पर्दाखेरि तपाईँको विक्रम सम्वत तपाईँको 1994 कार्तिक 30 गते चाहिँ नेपालको पहिलो बैंकको रूपमा चाहिँ नेपाल बैंकको चाहिँ स्थापना भएको हो। र हामीले चाहिँ यसलाई नेपालको सरकारको तपाईँको स्वामित्वमा चाहिँ र तपाईको हुन्छ नि तपाईको नेपाल बैंकको चाहिँ स्थापना भएको हो भने अब अर्को चाहिँ यसलाई घटनालाई चाहिँ हामीले बुझ्नु पर्दाखेरि तपाईको रिसेन्टली हामीले चाहिँ तपाईको विक्रम सम्वत 2013 वैशाख 14 गते चाहिँ तपाईको नेपाल राष्ट्र बैंकको स्थापना भयो। यो भनेको चाहिँ तपाईको नेपाल राष्ट्र बैंक ऐन तपाईको 2012 को हुन्छ नि ऐन बमोजिम चाहिँ स्थापना भएको हो र यसको स्थापनापछि त तपाईको मुलुकमा चाहिँ तपाईको यो नेपालको हुन्छ नि मुद्राको चलन चल्ती, नेपाली मुद्राको चलन चल्तीलाई चाहिँ थप बढाउन चाहिँ यसले योगदान गरेको थियो। र तपाईहरु चाहिँ यदि तपाई तयारीको कक्षामा चाहिँ तपाईहरु हेर्नुहुन्छ भने यही स्टेजलाई पनि तपाईहरुले दुईवटा स्टेजमा चाहिँ गर्न सक्नुहुन्छ र पाँचवटा स्टेज मैले चारवटामा चाहिँ यसलाई सबै कभर अप गरेको छु भने नर्मली चाहिँ तपाईको पाँचवटामा पनि यसलाई हामीले बाँड्न सक्दछौँ। भन्नुको मतलब नेपाल बैंकको स्थापना पछि नेपाल राष्ट्र बैंकको तपाईको अगाडि भनेर चाहिँ हामीले एउटा पूर्व भनेर चाहिँ एउटा लेख्न सक्छौँ भने त्यसै गरी तपाईको नेपाल राष्ट्र बैंकको पछि आर्थिक उदारीकरण वित्तीय उदारीकरण पूर्व भनेर पनि हामीले यसलाई दुई भागमा चाहिँ बाँड्न सक्छौँ, तर मैले चाहिँ यसमा राखेको छु। र यस अन्तर्गत चाहिँ हामीले बुझ्नु पर्दाखेरि तपाईको 1994मा चाहिँ तपाईको नेपाल स्थापनापछि आर्थिक उदारीकरण पूर्व चाहिँ हामीले बुझ्दाखेरि नेपाल राष्ट्र बैंकको स्थापना पनि बुझिसक्यौँ। र त्यसै गरी चाहिँ तपाईको विक्रम सम्वत 2020मा चाहिँ तपाईको सहकारी बैंकको पनि स्थापना भएको थियो, जुन चाहिँ तपाईको 2030मा गएर चाहिँ तपाईको कृषि विकास बैंकसँग चाहिँ तपाईको मर्जर भएर चाहिँ कृषि विकास बैंकको रूपमा चाहिँ अहिले कारोबार भइरहेको अवस्था छ भने त्यो बेलामा चाहिँ तपाईको 2020मा चाहिँ तपाईको सहकारी बैंकको स्थापना भएको थियो नेपालको बैंकिङ विकास क्रममा भने। त्यसै गरी तपाईको विक्रम सम्वत 2022मा राष्ट्रिय वाणिज्य बैंक र विक्रम सम्वत 2024मा चाहिँ कृषि विकास बैंकको पनि स्थापना भएको थियो र यसले गर्दा पनि तपाईको नेपालमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ सङ्ख्यामा हेर्ने हो भने कि थोरै भए पनि स्थापना त भयो र सँगसँगै तपाईको एउटा मोनोपोली अर्थात् तपाईको मोनोपोली चाहिँ बैंकिङ क्षेत्रमा चाहिँ रहेको थियो सरकारी क्षेत्रको, यसलाई चाहिँ चिर्नको निम्ति चाहिँ यसपछि चाहिँ घटनाक्रमहरू चाहिँ विकसित भएको अवस्था छ। र एक कालखण्डमा चाहिँ तपाईको मुलुकको वित्तीय पहुँच र वित्तीय साक्षरतामा चाहिँ सुधार हुँदै गएको अवस्था थियो, तर त्यो पर्याप्त भने चाहिँ थिएन र एकदमै लेखिएरमा पनि सुधार भएको चाहिँ होइन, तर पहिलेको शून्य अवस्थाबाट चाहिँ केही सुधार भएको चाहिँ हामीले यसमा बुझ्न सक्दछौँ भने। त्यसै गरी तपाईको अर्को तेस्रो स्टेज अन्तर्गत चाहिँ तपाईको हामीले बुझ्दाखेरि तपाईको विकासक्रमलाई चाहिँ खुल्ला आर्थिक नीति र आर्थिक उदारीकरण बीचको अवधिलाई चाहिँ हामीले लिन सक्दछौँ। तपाईको यसलाई चाहिँ हामीले बुझ्दाखेरि विक्रम सम्वत 2041 देखि विक्रम सम्वत 2069लाई पनि हामीले लिन सक्दछौँ। यस अन्तर्गत चाहिँ तपाईको पहिलो यसलाई हामीले बुझ्न पर्दाखेरि कालखण्डमा चाहिँ तपाईको विक्रम सम्वत 2041मा संयुक्त लगानीमा तपाईको नेपाल अरब बैंकको चाहिँ स्थापना भएको थियो। यो चाहिँ अहिले हालको नबिल बैंक पनि हो र त्यो बेलामा चाहिँ तपाईको विदेशी र नेपाली संयुक्त रूपमा चाहिँ लगानीको हिस्साका साथ चाहिँ तपाईको नेपाल अरब बैंकको स्थापना भएको थियो। त्यो सँगै चाहिँ नेपालको बैंक तथा वित्तीय संस्थाको एउटा हुन्छ नि निजी क्षेत्रबाट चाहिँ तपाईको स्थापना भएर चाहिँ निजी क्षेत्रको सहभागिता चाहिँ यही नेपाल अरब बैंकको स्थापनापछि मात्रै भएको चाहिँ हामीले पाउन सक्दछौँ भने। त्यसै गरी चाहिँ तपाईको नेपाल राष्ट्र बैंकले ऐन जारी भए पश्चात बैंक तथा वित्तीय संस्थाको स्थापनाले गति लिएको चाहिँ हामीले बुझ्न पाउँदछौँ। नेपाल राष्ट्र बैंकको ऐन 2058 है त, मैले चाहिँ यहाँ अलिकति लेख्नुपर्ने रहेछ। 2058 जारी भइसके पश्चात यस पश्चातको महत्त्वपूर्ण कालखण्ड भनेको चाहिँ तपाईँको के पनि हो भने तपाईँको 2058 जारी भए पश्चात पनि बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ लाइसेन्स दिने चाहिँ अधिकार जुन ऐनमा जारी राखियो, जसले गर्दा चाहिँ तपाईँको बैंक तथा वित्तीय संस्थाहरूको स्थापनाले एकदमै गति लियो र तपाईँको नेपालको बैंकिङ विकास क्रमलाई पनि विकासलाई पनि एकदमै आधुनिकतातर्फ चाहिँ एकदमै बढाउँदै लग्यो। त्यसै गरी तपाईँको विक्रम सम्वत 2058मा औपचारिक रूपमा चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रम पनि लागू भयो, जसले गर्दा चाहिँ तपाईँको नेपाल राष्ट्र बैंकको उद्देश्यहरूलाई चाहिँ प्राप्ति गर्न थप एकदम व्यवस्थित एवं गति चाहिँ लिन योगदान चाहिँ पुर्यायो हैन। तपाईँको नेपाल राष्ट्र बैंकको ऐनले जुन तपाईँको परिकल्पना गरेको थियो त्यसलाई चाहिँ तपाईँको सफल बनाउनको निम्ति चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रमले थप यसमा चाहिँ तपाईँको सुनमा सुगन्ध थगे जस्तो चाहिँ काम गरेको थियो भने त्यसै गरी हामीले बुझ्नु पर्दाखेरि तपाईँको विक्रम सम्वत 2063मा चाहिँ गएर बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जुन 2060 सालमा चाहिँ तपाईँको अध्यादेश जारी भएको थियो सरकारबाट र त्यो अध्यादेशलाई चाहिँ तपाईँको बाफिया ऐन अर्थात् बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा चाहिँ परिणत भयो, जसले गर्दा चाहिँ तपाईँको नेपाल राष्ट्र बैंकलाई उक्त ऐनको अधीन तपाईँको मातहतमा रहेर चाहिँ नियमन, सुपरिवेशन तथा अनुगमनको निम्ति बैंक तथा वित्तीय संस्थाहरूको लागि पनि यसले परिणत गर्यो, जसले गर्दा चाहिँ थप सुधारको निम्ति चाहिँ सहज भएको अवस्था पाउन सकिन्छ भने यस सँगसँगै अब तपाईँको रिसेन्टली यो नेपालको ब्याङ्किङ विकास क्रमलाई चाहिँ थप सार्थकता दिनको निम्ति चाहिँ तपाईँको विक्रम सम्वत 2064मा बैंकिङ कसुर तथा सम्पत्ति शुद्धिकरण निवारण ऐनको पनि जारी भयो, जसले गर्दा चाहिँ तपाईँको विभिन्न किसिमका तपाईँको शङ्कास्पद कारोबार एवं नराम्रा हुन्छ नि तपाईँको अलिकति खराब जन्य कारोबारहरूलाई चाहिँ तपाईँको नियन्त्रण गर्न थप सहज हुने भयो, सहजीकरण भयो। यसले गर्दा पनि तपाईँको नेपालको बैंकिङ विकास क्रमलाई चाहिँ थप तपाईँको अगाडि बढाउन चाहिँ योगदान गरेको अवस्था छ भने र हामीले नर्मली अब यो चौथो स्टेजमा चाहिँ तपाईँको बैंकिङ क्षेत्रको वर्तमान अवस्था भनेर हामीले बुझ्न सक्दछौँ। साथीहरू, हजुरलाई चाहिँ योभन्दा अगाडि मेरो भिडियो चाहिँ हेर्नुभएको छ छैन, मैले चाहिँ नेपालको बैंकिङ क्षेत्रको वर्तमान अवस्था हैन तपाईँको आर्थिक वर्ष 2080 81 82 को असार मसान्तसम्मको डाटालाई चाहिँ मैले समावेश गरेर चाहिँ विषयवस्तुहरू चाहिँ योभन्दा अगाडिको नेपालको वित्तीय प्रणालीको विकासक्रम र तपाईँको वर्तमान अवस्था भनेर चाहिँ टपिकमा चाहिँ मैले सबै कभर गरिसकेको छु। त्यही माथि पनि अब मैले चाहिँ यहाँ अलिकति हुन्छ नि यसलाई पनि यसको फर्म्याटलाई चाहिँ एन्सरको फर्म्याटलाई चाहिँ मैले कम्प्लिट गर्नुको निम्ति पनि मैले यसमा चाहिँ केही विषयवस्तुहरू चाहिँ समावेश गरेको छु, तर योभन्दा डिटेल चाहिँ मैले उता नै राखेको छु, हजुरले त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। र पहिलो यसको स्टेजमा हामीले राख्नु पर्दाखेरि तपाईँको नेपालको पहिलो यो आधुनिकमा चाहिँ तपाईँको वर्तमान अवस्थामा चाहिँ विक्रम सम्वत 2073मा चाहिँ तपाईँको मर्जर तथा प्राप्ति सम्बन्धी ऐनले चाहिँ तपाईँको पूर्णता पाएको अवस्था चाहिँ छ। योभन्दा पहिला चाहिँ तपाईँको 2073 भन्दा पहिला 2070तिर चाहिँ तपाईँको मर्जर तपाईँको ऐन चाहिँ जारी भएको थियो। त्यसभन्दा पछि चाहिँ तपाईँको प्राप्ति सम्बन्धी ऐन चाहिँ जारी भयो र त्यसलाई चाहिँ समग्र रूपमा एउटै उद्देश्य प्राप्ति गर्नको निम्ति चाहिँ मर्जर गरेर चाहिँ तपाईँको मर्जर तथा प्राप्ति सम्बन्धी ऐन चाहिँ तपाईँको जारी गरियो। यसले गर्दा पनि तपाईँको नेपालको तपाईँको बैंक तथा वित्तीय संस्थाहरूको अधिक सङ्ख्यालाई चाहिँ न्यूनीकरणमा पनि यसले एकदमै योगदान पुर्याएको अवस्था छ भने त्यसै गरी अर्को वर्तमान अवस्थामा चाहिँ हेर्ने हो भने तपाईँको बैंक तथा वित्तीय संस्था सम्बन्धी बैंक तथा वित्तीय संस्थाको तपाईँको हुन्छ नि संस्थालाई नयाँ इजाजत दिन कार्य चाहिँ बन्द गरिएको अवस्था छ। अहिलेको अवस्था चाहिँ हाम्रो नेपालमा बैंक तथा वित्तीय संस्था तपाईँको लाइसेन्सको प्रक्रिया चाहिँ नेपाल राष्ट्र ब्याङ्कले रोकेको अवस्था छ भने मर्जर तथा प्राप्तिले चाहिँ गति लिएको अवस्था चाहिँ छ। र त्यसै गरी तपाईँको बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी तपाईँको 4 गुणाले चाहिँ सम्मले वृद्धि भएको अवस्था छ। अहिले चाहिँ तपाईँको मिनिमम पनि तपाईँको 2073 सालदेखि तपाईँको बैंक तथा वित्तीय संस्थाको बैंकहरू चाहिँ वाणिज्य बैंकहरूको चुक्ता पुँजी लगभग तपाईँको 8 अर्ब चाहिँ तोकिदिएको छ। तर अधिकांश बैंकहरूको चाहिँ तपाईँको 10 अर्ब हैन 12 अर्ब 15 अर्बभन्दा माथि नै छ, जसले गर्दा चाहिँ तपाईँको चुक्ता पुँजी चाहिँ एभरेजमा पनि 4 गुणाले चाहिँ वृद्धि भएको भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी तपाईँको सरी मुलुकको है मुलुक हो यहाँ अलिकति मुलुक छुटेछ, मुलुकको तपाईँको 753 स्थानीय तहहरूमध्ये चाहिँ तपाईँको 752वटा चाहिँ स्थानीय तहमा वाणिज्य बैंकको शाखा चाहिँ कार्यालय स्थापना भइसकेको अवस्था छ भने अब तपाईँको बझाङको सैपाल गाउँपालिकामा पनि तपाईँको वाणिज्य बैंकको शाखा स्थापना गर्ने कार्य पनि एकदमै अगाडि बढिसकेको छ, एकदम द्रुत गतिमा लिइरहेको अवस्था छ। त्यहाँ चाहिँ अलिकति तपाईँको पूर्वाधारको विकास नभएको, तपाईँको अलिकति विद्युतको समस्या भएको कारणले गर्दा पनि अलिकति त्यहाँ चाहिँ ढिला सुस्ती भएको छ, नत्र भने अरू खासै त्यस्तो जटिल समस्या चाहिँ होइन। र यसको अलिकति सुधार पूर्वाधारमा सुधार हुने बित्तिकै तपाईँको नेपालको 753वटा स्थानमध्ये 753वटा स्थानीय तहमै तपाईँको वाणिज्य बैंकको स्थापना भइसक्ने अवस्था चाहिँ छ भने त्यसै तपाईँको हालको अवस्थामा हेर्ने हो भने तपाईँको वित्तीय पहुँचमा सुधार भएर तपाईँको 67.3% चाहिँ तपाईँको वित्तीय पहुँच पुगिसकेको छ भने तपाईँको वित्तीय साक्षरताको हिसाबले भन्ने हो भने 57.9% चाहिँ वित्तीय साक्षरता पुगेको जनसङ्ख्या चाहिँ नेपालमा रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। यो चाहिँ तपाईँको विगतका दिनहरूमा चाहिँ एकदमै उल्लेखनीय सुधार हो, तर पर्याप्त भन्ने चाहिँ छैन। यसको आगामी दिनहरूमा पनि थप सुधारको चाहिँ हामीले अपेक्षा गर्न सक्दछौँ भने तपाईँको त्यसै गरी मर्जर तथा प्राप्तिले तपाईँको गति लिए पाएसँगै विक्रम सम्वत 2081 असार मसान्तसम्म चाहिँ तपाईँको वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, लघु वित्त वित्तीय संस्था र पूर्वाधार विकास बैंकहरूको सङ्ख्या क्रमशः तपाईँको 20, 17, 17, 51 र एकवटा चाहिँ पूर्वाधार विकास रहेको छ। यसरी चाहिँ हजुरले चाहिँ नेपालको वित्तीय प्रणालीमा बैंकिङ विकास क्रमलाई चाहिँ हामीले यसरी चाहिँ अध्ययन गर्न सक्दछौँ। र आशा गरेको छु साथीहरू, हजुरले चाहिँ यो जुन मैले फर्म्याटमा लेखेको छु यो भनेको चाहिँ अध्ययन तथा अध्ययन सामग्रीको निम्ति एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ भूमिका निर्वाह गर्छ भन्ने चाहिँ मैले आशा लिएको छु। हजुरहरूले चाहिँ आगामी दिनहरूमा के कस्ता विषयवस्तुको बारेमा चाहिँ मैले भिडियो बनाउँदा चाहिँ उपयुक्त हुन्छ भन्ने बारेमा चाहिँ हजुरले मलाई चाहिँ सुटुक्क कमेन्टमा चाहिँ लेख्नुहोला, जसले गर्दा चाहिँ मैले फुर्सदको बेलामा चाहिँ म त्यो कमेन्टलाई चाहिँ विशेष अध्ययन गरेर चाहिँ हुन्छ नि आफ्नो रणनीति चाहिँ बनाउन थप सहज हुन्छ। र आजको लागि चाहिँ यो भिडियो चाहिँ यति नै। र अर्को भिडियोमा चाहिँ हजुरमा चाहिँ म एकदमै महत्त्वपूर्ण विषयवस्तुका साथ म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई चाहिँ बिदा दिनुहोस्। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हस्त नमस्कार, धन्यवाद।